कौनी बुहारी हो त्यो। अर्गलीमा पर्यो भने दुःख पाइन्छ भन्ने, दुःख र सुख के भन्ने त के थाहा। यहाँ हेर यहाँ, ए आज हाम्रो यहाँ धानको ब्याड लगाइरह, भोलि बिहान यहाँ खेतभरि धान हुन्छ। आफ्नै आफ्नै हातले उब्जाएको खाना पाइन्छ, किनेर खानेलाई के थाहा, केही थाहा छ? हाम्रो त यहाँ धान चामल धेरै भएर भैँसीले खान्छ बहिनी, भैँसीले। त्यसो हुँदाखेरि यस्तो धेरै उस गर्न पनि पर्दैन है। अर्गली जस्तो बेस्ट प्लेस कहीँ पनि छैन। Argali Palpa is one of the best, गाउँहरूमा सबैभन्दा बेस्ट गाउँ भनेको अर्गली पाल्पा है। गाउँ पनि हो, सबै कुरा तराईको सुविधा पाउनुहुन्छ यहाँ। गाइस, म अहिले चाहिँ अर्गली पाल्पामा छु र धेरैले अर्गली पाल्पालाई चाहिँ मिनी तराईको रूपमा लिनुहुन्छ र बुझ्नुहुन्छ त्यही रूपमा। एकदमै बेस्ट प्लेस छ गाउँ बस्नको लागि। आफ्नै हातले उब्जाएर सबै कुराहरू खान पाइन्छ। हामी पर्यो कृषकको बुहारी प्लस म जन्मैदेखि कृषक। ओके, एग्रिकल्चर मात्र यस्तो चिज हो जुन धर्मले गर्दा गरिन्छ क्या, त्यो सानोतिनो मान्छेले गर्न सक्दैन जुन एग्रिकल्चर है। एग्रिकल्चर गर्ने मान्छेलाई फुल्ली रेस्पेक्ट गर्नुपर्छ। तपाईँले जुनसुकै रोजगार गर्नुहोस्, अल्टिमेट खानेकुरा त खानामै जान्छ होइन, किन भन्दा खाना नभइकन त हाम्रो पोषणहरूको हरेक कुराहरू सकिँदै सकिँदैन। त्यसो हुँदाखेरि कृषक सबैभन्दा ठुलो पेसा भनेको कृषि पेसा हो। कृषि पेसाले नै सबैजना हामी धानिराखेको छ, त्यो त हजुरहरू सबैलाई थाहा छ। यो चाहिँ हाम्रो अर्गलीको गाउँ हो होइन, एकदमै बेस्ट प्लेस। जताततै हेर्नुहोस्, अहिले चाहिँ मकै छ र हाम्रो अहिले पछाडि हेरिरहनु भएको धानको ब्याड राख्ने टाइम छ। धानको ब्याड राखिसकेपछि अब यो मकै सकिसकेपछि चट्ट लाएर हाम्रो रोपाइँ सुरु हुन्छ। ल है त गाइस, अर्गलीको गाउँ घुम्न आउनु मन लाग्यो भने सरर लाएर घुम्न आउन सक्नुहुन्छ। बाई गाइस, ब्याडमा पानी चढाउँदैछु, अब भरिन भरिन लागेको छ। अनि ब्याडमा पानी भरिसकेपछि बल्ल घर जाने हो। यस्तो रमाइलो छोडेर त्यो बुटोलको गर्मी खाएर बस्नुपर्छ। कति रमाइलो हो कि यहाँ, मलाई त कति रमाइलो लाग्छ होइन यो अर्गली ठाउँ। मेरो मामा घर पनि यही हो, घर पनि यही हो, सो रमाइलो छ। गाइस, यदि कोही अर्गली आउन चाहनुहुन्छ भने अझ एउटा कोठा खाली छ यहाँ, त एकदमै राम्रो रमाइलो छ। हाम्रो देवर बाबु पनि हुनुहुन्छ। ल बुहारी नानी, मेरी देउरानी, तिमी कहाँ छौ भाइ? आऊ सँगै मिलेर यहाँ खेतीपाती गरौँ ल, छिटो आऊ। ल गाइज हेर्नुहोस्, आफ्नै करेसा बारीमा फलेका खेतमा फलेका कबेलीका मन्टा। बुटोलवासीहरू 80 रुपियाँ मुठा भन्दै किन्दै खाइयो छ है कबेलीको मन्टा। ल ल हेर्नुहोस्, हाम्रो गाउँमा मजाले जताततै पाइन्छ।
पूजा पानी देऊ के भैँसीलाई, यस्तो गर्मी छ, हामी त मर्न लाग्यो, पानी खान नपाएर भैँसी मर्न थाल्यो। त्यही एउटा भैँसीलाई पनि पानी नदिएर यो हाल।
ल है ल, म अब दिन जान्छु, रुक्नु। खाऊ मम्मीले पानी खान भन्नुहोस्, पानी खाऊ भाइ, पानी खाऊ। ल मम्मी चिसो पानी।
ए, के जानेको गिलासमा पानी खुवाउने, ताउला पनि दिनुपर्ने त पानी।
तपाईँले पानी खुवाउनु भन्नु कोही यसलाई
भनेको त हो नि, ताउला लर ताउलो उतारेर लर दिनुपर्छ, गिलासको पानी लगाउँछ भैँसी। पूजा यसरी दिने, यो ताउलो लिएर जानु परेन, यस्तोसम्म नआउने।
गिलास होइन र पानी खुवाउने।
होइन, यसरी हो, यसरी।
ए
अब खान्छ ल, यसरी खुवाउने हो।
खुवाउनु त म त गिलास आइछ के भने गिलासमा पानी खुवाएको खाएन, देख्नु तपाईँले दिएको पानी।